अत्यन्तै रमाइलो माहौल। यो चाहिँ हामी एउटा स्टिमरमा चढेर चाहिँ मलेसियाको एउटा प्रान्तबाट अर्को प्रान्तमा जाँदैछौँ। हाम्रो गाडीहरू यहाँ तल छन्। यति खुसी लागिरहेछ कि यो अत्यन्तै अत्यन्तै रमाइलो भएको छ। हेलो रमेश अङ्कल, कस्तो लागिरहेछ?
हेलो हेलो, अत्यन्तै रमाइलो लागिरहेछ। मैले भर्खर एउटा कुरा यहाँहरूसँग सेयर गरिरहेको छु। जस्तो रमाइलो एक्सपिरियन्स यसरी रमाइलो भइरहेको छ। सानो स्टिमरमा चढेर जहाँ हाम्रो गाडी तल छ र यसरी स्टिमरमा चढेर यसरी यो समुद्रको वार पार गर्दाखेरि छुट्टै आनन्द हुँदो रहेछ। र यसका लागि रिमिक्स धमाका 11 विशेष राजेश श्रेष्ठ दाईलाई पनि धेरै धेरै धन्यवाद दिन
हेलो वर्षा, कस्तो लाग्यो?
एकदमै रमाइलो लागिरहेछ होइन, समुद्र फर्स्ट टाइम हेर्दाखेरि होइन।
चाहन्छु।
एन्ड झन् त्यसमाथि समुद्र हेर्ने मात्र हो, समुद्रमा यहाँ क्रुजमा बसेर हामी यतादेखि उता गइरहेछ र फेरि
वाउ वाउ, कति रमाइलो। सावित्री बहिनी, के भन्नुहुन्छ, कस्तो कस्तो फिल भइरहेछ हजुरलाई?
एकदमै रमाइलो लागिरहेछ होइन। नेपालमा खोला मात्रै हेर्दा नि, नदी मात्रै हेर्दा पनि यति ठुलो सी हेर्नु पाउँदा चाहिँ एकदमै खुसी लागिरहेछ।
Thank you, thank you दाई, जीवन दाई, हजुर के भनिदिनुहोस् न अत्यन्तै यो माहौलमा।
रमाइलो छ। रिमिक्स धमाकाले जुराएको यो क्षण, यो क्षणमा भेट भएका तपाईँ हामी सबै मित्र साथीहरू र यो फेरीको एक्सपिरियन्स।
अत्यन्तै। हस्, thank you, thank you दादा। हजुर
हेलो हेलो बल्छी दाई, हाई।
हेलो, नमस्ते नमस्ते नमस्ते। यो अत्यन्तै अत्यन्तै अविस्मरणीय क्षण होइन। म देखिरहेको छु हामी चाहिँ समुद्रमा छौँ होइन, समुद्रमा सरर हिँडिरहेका छौँ।
यस,
यति खुसी लागिरहेको छ कि हामी चाहिँ हाम्रो गाडी चाहिँ तल छ होइन। बहिनी, म चाहिँ यहाँबाट हम्बालेर माछा मारौँ कि जस्तो पनि फिल भइरहेछ।
हो र दाइ, यति ठुलो छ नि त, यो त धेरै ठुलो छ।
यो अत्यन्तै ठुलो, हामीसँग अगाडि एउटा ठुलो यो क्रुज आइरहेको छ होइन।
हजुर हजुर हजुर,
यति तपाईँलाई कस्तो लाग्यो आजको यो क्षण?
एकदमै रमाइलो लागिरहेछ दाइ।
अत्यन्तै रमाइलो लागिरहेको छ।
या, धन्यवाद।
धन्यवाद, धन्यवाद। यो एउटा अविस्मरणीय क्षण, हामी क्रुजमा छौँ। हाम्रो यो हामी चढेको क्रुज चाहिँ सरर अगाडि बढिरहेको छ। हामी लगभग अब केही समयमा पारी पनि पुग्छौँ होला। 3-4 मिनट भयो जस्तो लाग्छ। यो रिमिक्स धमाका 11, जसको हाम्रो आयोजक दाजु हुनुहुन्छ राजेश श्रेष्ठ, त्यस्तै गरी रमेश भट्टराई। त्यस्तै गरी हामी आर्टिस्टहरूमा चाहिँ नेपालदेखि चाहिँ अत्यन्तै सुपरस्टार हाम्रो दाजु हुनुहुन्छ हाम्रो जीवन लुइटेल दाई, त्यस्तै गरी राम्री नायिका वर्षा राउत, त्यस्तै गरी मेरो अत्यन्तै मलाई माया गर्ने मेरो अङ्कल रमेश राज भट्टराई गायक हुनुहुन्छ, त्यस्तै गरी सावित्रा जोशी बहिनी गायिका, र म आफै पनि यो समुद्रमा चाहिँ आज माछा मार्न आइरहेको छु भन्दा त्यसलाई चाहिँ त्यही नै सबैभन्दा राम्रो होला। यति खुसी छौँ आज, अब कसरी भन्नु होइन, भनेर साध्य पनि छैन। अत्यन्तै रमाइलो, अत्यन्तै रमाइलो भइरहेको छ यो माहौल। हाम्रो अगाडि एउटा चाहिँ क्रुज छ, हामी यसलाई चाहिँ छोडेर अगाडि बढिरहेका छौँ। वाउ, भित्रहरू मान्छेहरू, थुप्रो मान्छेहरू हुनुहुन्छ। मैले देखिरहेको छु यहाँ मलेसियामा धेरै देशबाट आउनुहुने धेरै भाषीहरू हुनुहुन्छ। आफू आफूले आफ्नो तरिकाबाट चाहिँ इन्जोय गरिरहनु भएको छ जस्तो लाग्छ मलाई। त्यस्तै क्रममा हामी पनि नेपालदेखि आयौँ एउटा प्रोग्रामको सिलसिलामा। अत्यन्तै अत्यन्तै रमाइलो लागिरहेको छ मलाई चाहिँ यो एउटा रमाइलो क्षण होइन।